नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। रोल्पाको थवाङ गाउँपालिकाका प्रमुख वीरबहादुर घरती मगरलाई अपरिचित समूहले अपहरण गरेको छ। थवाङमा भोलि हुने पहिलो गाउँ सभाको तयारीमा लागेका प्रमुख घरती मगरलाई थवाङ 2बाट गए राति 11 बजे अपहरण गरिएको हो। खोजी गर्न ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला सुरक्षा समितिले जनाएको छ। प्रमुख जिल्लाधिकारी दिजन भट्टराईले घरतीको खोजी गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा अनुसन्धान कार्यालयबाट सुरक्षाकर्मी खटाइएको जानकारी दिनुभयो। माओवादी केन्द्रका तर्फबाट प्रमुखमा निर्वाचित घरती मगर रोल्पाको उवा निवासी हुनुहुन्छ। सभा आयोजनाको तयारीको लागि राति अबेरसम्म गाउँपालिका केन्द्रमै बसेका उनी राति ससुराली गाउँतिर जाँदै गर्दा अपहरणमा परेको बताइएको छ। थवाङको क्विजवाङ गाउँबाट 8-10 जनाको समूहले काम छ भन्दै नियन्त्रणमा लिएको अपहरणमा पर्दा साथमै रहेकी उनकी श्रीमतीले जिल्ला सुरक्षा समितिलाई बताएकी छन्। थवाङलाई आफ्नो पकड क्षेत्रका रूपमा दावी गर्दै आएको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले भोलि हुने गाउँसभा बिथोल्न गाउँपालिका प्रमुखलाई अपहरण गरेको हुन सक्ने अनुमान गरिएको छ। अपहरितको खोजी गर्न दाङको भालुबाङ, रोल्पाको गौरी गाउँ र रुकुमबाट सशस्त्र प्रहरी तथा नेपाल प्रहरीलाई रोल्पामा खटाइएको छ। गाउँपालिका भेलामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रमुख अतिथि बनाउने तयारी गरिएको थियो। 2 नम्बर प्रदेशमा 8 जिल्लामा असोज 2 गते हुने स्थानीय तहको निर्वाचनको लागि आजबाट मौन अवधि सुरु हुँदैछ। निर्वाचन आयोगले आज मध्यराति 12 बजेबाट सुरु हुने मौन अवधि मतदान सम्पन्न भएपछि मात्र सकिने जनाएको छ। मौन अवधिमा राजनीतिक दल तथा उम्मेद्वारले प्रचार प्रसारका कुनै पनि गतिविधि गर्न नपाउने आयोगले जनाएको छ। आचार संहिता दल, उम्मेद्वार, मतदाता र आम सञ्चार जगतको हकमा लागू हुने आयोगले जनाएको छ। मौन अवधि सुरु हुनु अगावै मतदान केन्द्रको 300 मिटर वरपर राखिएका प्रचार सामग्री हटाउनु पर्ने तथा एसएमएस र अन्य कुनै सामाजिक सञ्जालको प्रयोग गरी चुनावी प्रचार गर्न समेत नपाइने आयोगले जनाएको छ। यस्तै राजनीतिक दलको चिन्ह वा झण्डा अङ्कित टी-सर्ट, गम्छा, झोला, टोपी, स्टिकर तथा अन्य कुनै सामग्री प्रयोगमा प्रतिबन्ध लगाएको छ। सञ्चार माध्यमको हकमा पनि मध्यरातबाट मौन अवधि सुरु हुनेछ। सञ्चार माध्यमले कुनै राजनीतिक दल तथा उम्मेद्वारको प्रचार प्रसार तथा उनीहरूको चुनावी अभियानलाई सहयोग पुग्ने खालका समाचार प्रसारण तथा प्रकाशन नगर्न आयोगले आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। मुख्य राजनीतिक दलका शीर्ष नेता 2 नम्बर प्रदेशमा हुने स्थानीय तह निर्वाचनको लागि आज अन्तिम चुनावी कार्यक्रममा सहभागी हुँदैछन्। नेपाली कंग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विभिन्न स्थानमा हुने चुनावी सभालाई आज सम्बोधन गर्ने कार्यक्रम रहेको छ। देउवाले प्रदेश नम्बर 2 अन्तर्गतको एउटा महानगर वीरगञ्जमा अपराह्न 2 बजे सभालाई सम्बोधन गर्नुहुनेछ। यस्तै उहाँले बाराको कलैया नगरपालिकामा हुने चुनावी सभालाई अपराह्न 1 बजे सम्बोधन गर्ने कार्यक्रम रहेको कंग्रेसले जनाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सर्लाहीको लालबन्दी र वीरगञ्जको चुनावी सभालाई सम्बोधन गर्नुहुनेछ। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बाराको सिमरा जितपुर उपमहानगरमा हुने चुनावी सभा र महोत्तरीको बर्दिवासमा हुने सभालाई सम्बोधन गर्दै हुनुहुन्छ। अध्यक्ष ओली निर्वाचन कार्यक्रममा क्रममा त्यस क्षेत्रमा आज पहिलो पटक सहभागी हुन लाग्नु भएको हो। प्रचारको अन्तिम दिन मधेस केन्द्रित दलका नेताले पनि विभिन्न स्थानमा हुने चुनावी सभालाई सम्बोधन गर्दैछन्। राष्ट्रिय जनता पार्टीका शीर्ष नेता पनि 2 नम्बर प्रदेशका 8वटै जिल्लामा आज हुने सभाको तयारीमा व्यस्त छन्। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव सिराहाका विभिन्न स्थानमा हुने चुनावी सभामा सरिक हुने बताइएको छ। नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष विजय कुमार गच्छदारले सिराहा, धनुषा र सर्लाहीमा हुने चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अब मुलुकभर नै लोडसेडिङ नहुने बताउनु भएको छ। औद्योगिक क्षेत्र र प्राविधिक समस्याका कारण भएका केही स्थानमा बाहेक अन्यत्र विद्युत कटौती नहुने निर्देशक घिसिङको भनाइ छ। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै उहाँले मुलुकमा उत्पादन भइरहेको र भारतबाट आयात भएको विद्युत व्यवस्थापन गरेर लोडसेडिङ अन्त्य गरिएको बताउनुभयो। प्राधिकरणको घाटा 9 अर्बबाट केही करोडमा झरेको जानकारी दिँदै उहाँले आगामी वर्षबाट फाइदामा जान सक्ने बताउनुभयो। काम गर्ने क्रममा थुप्रै चुनौती आए पनि आफू त्यसलाई चिरेर अघि बढिरहेको भन्दै उहाँले आम जनताको सहयोग पाएकाले झन सजिलो भएको उल्लेख गर्नुभयो। नयाँ विद्युत आयोजना निर्माण र प्रसारण लाइन विस्तारलाई प्राथमिकता दिँदै अघि बढिरहेको जनाउँदै निर्देशक घिसिङले राम्रो काम गर्नेलाई विश्वास गर्ने वातावरण समेत बनाउनु पर्ने उल्लेख गर्नुभयो। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु, नमस्कार।